इन्फ्रास्ट्रक्चरहरू, सुविधाहरू के के छन्, कस्ता कस्ता किसिमका रुमहरू बन्दैछन्, के के सुविधा पाउँछन् यहाँ बस्ने ग्राहकहरूले, देखाउनेछौँ पुरा भिडियोमा।
को कारणले जग भयो। तपाईँलाई म एउटा कुरा भन्छु त, मैले हिजो पनि भने त होइन।
हजुर।
ल हेर्नुहोस् त, यो क्यासिनो हो,
ए यो त बिल्डिङै अर्कै बनेछ दाइ है, पिल्लर सिल्लर सबै काटेर नयाँ पिल्लर हालेर ओहो भव्य बनाउनु भएछ।
अर्कै बिल्डिङ बनेछ, नयाँ पिलर हालेर होइन। यो क्यासिनो हो, यो नेपालको सबैभन्दा ठुलो क्यासिनो बन्दैछ यहाँ होइन।
हजुर।
यहाँ एकैचोटि 1500 मान्छेले क्यासिनो खेल्छन्, जुवा खेल्न पाउँछन्।
जुवा खेल्न पाउँछन् 1500 मान्छेले। अनि यो मकाउको टिमलाई मैले लिजमा दिइसकेँ भन्नुहुन्थ्यो।
होइन, मकाउको टिमलाई दिएको छु होइन।
हजुर।
अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यो यस्तो चिज बन्दैछ नि बिर्तामोडमा।
तर मलाई के लाग्यो भने नि, यो त सरकारी विकास जस्तै देखियो कि एकदमै स्लो भयो गति। यो त फास्ट ट्र्याकमा बन्नु पर्थ्यो नि त। यो त प्राइभेट प्रपर्टी, तपाईँको एउटा बोली नै त्यही हुन्छ, कानुन हुन्छ, त्यही नै निर्णायक हुन्छ, किन ढिला भयो?
यस्तो छ तपाईँको एउटा कुरो यहाँ सुन्नुहोस् है, यो क्यासिनो हेर्नुहोस्, अब यो यसरी बन्दैछ।
हजुर।
बिचमा अब हामीलाई कस्तो भयो भन्दाखेरि
यो चाहिँ के लबीको पार्ट हो यो?
यो लबी हो, ब्याङ्कले पैसा दिन ढिलो।
हजुर हजुर, यतापट्टि हजुर, क्यामेरा
म जहिले पनि ब्याङ्कलाई के भन्छु भने तिमी पहिला ब्याज नहेर, पहिला प्रोजेक्ट बनाउन हेर।
हो।
प्रोजेक्ट जब बनिसकेपछि ब्याङ्कले जहिले पनि के हेर्नु पर्यो भने नि धितो हेर्ने होइन क्या। ब्याङ्कले के हेर्ने भने प्रोजेक्ट हेर्ने हो, प्रोजेक्ट चलाएर पैसा तिर्नु पर्यो,
हजुर
हो कि होइन?
हो।
तर यहाँ चाहिँ के छ भन्दाखेरि प्रोजेक्ट छिटो गर भन्नको सट्टामा नि रोकेको रोकै ढिलो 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 आफ्नो ब्याज मात्रै हेर्ने भएर आज सम्पूर्ण प्रोजेक्टहरू डुबेको, नेपालीहरू डुबेको कारण त्यो भयो। अहिले ब्याङ्क आँखा खोल्दैछ
आफै डुबेपछि थाहा भयो ब्याङ्कले।
आफै, अहिले ब्याङ्क आफै डुबेपछि थाहा भयो क्या।
हजुर।
मैले यो डुब्छ भनेर चाहिँ नि 8 वर्ष अगाडिदेखि भनेको ब्याङ्कहरू डुब्छ है, तिमीहरू एक दिन अप्ठ्यारोमा आउँछ। अब ब्याङ्कहरूलाई अहिले के छ तपाईँलाई थाहा छ?
हजुर,
लोन कसलाई दिउँ? सबै नेपालीलाई दिइसकेको छ, तिर्न नसकेर नेपाली सबै विदेश हिँडिसके, भएका घर जग्गा जमिन सबै राखेको छ।
त्यही नै।
80% मान्छेका घर जग्गा जमिन त ब्याङ्कमा छन्।
हजुर।
अब ती मान्छेको 35 दिने सूचना निस्किँदैछ, अब कसलाई लोन दिने? अब नयाँ मान्छे छैन, नयाँ जग्गा छैन, नयाँ प्लट छैन, नयाँ नेपाल छैन।
हो।
त्यसले गर्दाखेरि यो एकपल्ट त नि अब ब्याङ्कहरूले केमा लगानी गर्ने? रेमिटेन्स आएको आइछ। त्यही भएर मैले के भनेको थियो भने हिजोदेखि नै मैले भनेको हो नि, ए बाबा 6% ब्याजमा पैसा देऊ न,
हो।
तिमीहरू 18% नबनाऊ न। आज 3 वर्षको ब्याज एकै वर्षमा लिए पहिला, त्यसको असर आज सबै मान्छे खाडी हिँडे।
हो,
अब अहिले कन्ज्युमर छैन।
छैन।
अनि त्यहाँबाट चाहिँ नि ट्रेनिङ सबैभन्दा अहिले खस्केको भनेको ट्रेनिङ बिजनेस
तपाईँले ठ्याक्कै पोइन्टको कुरा गर्नुभयो। कन्ज्युमर छैन तर तपाईँले यत्रो क्यासिनो खोल्दै हुनुहुन्छ, होटल खोल्दै हुनुहुन्छ, कसलाई ल्याएर राख्नुहुन्छ, कसलाई जुवा खेलाउनुहुन्छ, कसरी चल्छ तपाईँको होटल?
होइन। यो त यस्तो हो, यहाँबाट बोर्डर भनेको हाम्रो कति छ? 15 किलोमिटर।
15 किलोमिटर।
यहाँबाट हामी ठ्याक्क उता हाइवे समाउने बित्तिकै यहाँबाट 30 मिनटमा हामी सिलगढी पुग्छौँ। हामीसँग जोडिएको बोर्डरमा के छ तपाईँलाई थाहा छ? यतातिर 17 करोड पपुलेसन भएको बिहार छ, यतातिर जोडिएको के छ भन्दाखेरि 13 करोड पपुलेसन भएको वेस्ट बङ्गाल छ।
तर हाम्रो कानुन थाहा छ नि तपाईँलाई, 25,000 भन्दा बढी भारू बोकेर नेपाल आउन पाइँदैन।
हो, यहाँ कुरा त्यो छ।
अनि कसरी चल्छ यो क्यासिनो?
कुरा के छ भन्दाखेरि यहाँ 25,000 हो, यही त्यो त क्यासिनो चलाउन नेपालमा दिने, पैसा बोकेर आउन नदिने भन्ने कस्तो कानुन बनाएको छ।
नदिने।
अनि उद्योग धन्दा चौकट हुन्छ कि हुँदैन? त्यसले गर्दाखेरि नि क्यासिनो खेल्ने भनेको नेपाली होइन नि त, इन्डियन हो, भारतीय हो, नेपालीमा त छिर्नै पाइँदैन।
होइन, नेपालीलाई त छिर्नै पाइँदैन क्यासिनोभित्र।
त्यसले गर्दाखेरि अब जस्तो मैले यहाँ तपाईँको छ नि यो क्यासिनोसँगै एलओडी छ नि काठमाडौँको, एलओडी भन्दा खतरा यहाँ डिस्को बनाउँदैछु अर्को।
हो र?
किन भन्नु न, यहाँ शुक्रबार उता वेस्ट बङ्गालबाट आउने डिस्को नाच्ने, शनिबार पनि बस्ने, अनि आइतबार पनि बस्ने। यहाँ त शुक्रबार बेलुका, शनिबार बेलुका र आइतबार बेलुका यहाँ खचाखच हुन्छ। 3 दिन होटल यहाँ चल्दाखेरि नि 3 दिनकोले हप्ता दिनको व्यापार गर्छ।
गर्छ।
यो ठाउँ त त्यस्तो हो नि। यसलाई के गर्न जान्नु पर्यो भन्दाखेरि यसलाई उपभोग गर्न जान्नु पर्यो, उपयोग गर्न जान्नु पर्यो।
हजुर।
त्यसले गर्दाखेरि नेपालको हेर्नुहोस्, नेपालमा त 5 स्टार होटलमा बस्ने हैसियतका नेपाली नै छैनन्, अब सकिसके हो, सकियो नि त।
छैन, सकियो। हो।
यो भनेको हामीले के गर्नु पर्यो भने यसलाई चाहिँ तपाईँको के गर्नु पर्यो भनेदेखि यहाँ अहिले बिर्तामोड, यहाँ पर काकरभिट्टामा एउटा क्यासिनो छ, बिर्तामोडमा त्यहाँ उसमा एउटा क्यासिनो छ हाम्रो किङ्सबेरीमा। अब यो क्यासिनोमा चाहिँ क्यासिनो हब बनाउनु पर्यो क्या, मकाउ क्यासिनोको हब जस्तो जुवाघर भन्छ नि विश्वमा, झापा पनि क्यासिनो खेल्ने जुवाघर हो है। र भारतीय पर्यटनहरू यहाँ आउँछन्, यहाँ
भारतदेखि भुटानसम्मका नागरिक यहाँ आएर जुवा खेल्न सकुन् होइन, तपाईँको भिजन त्यही हो?
भिजन त्यही हो। र यहाँबाट नजिक छ बर्मा, यहाँबाट नजिक छ थाइल्यान्ड, यहाँबाट तपाईँको चाहिँ काठमाडौँबाट उड्दाखेरि 4.5 घन्टा लाग्छ, यहाँबाट उड्दाखेरि 2 घन्टामा पुगिन्छ थाइल्यान्ड।
हो। हजुर। ए
बङ्गलादेश नजिक छ।
हजुर
यो सबै कुरालाई हामीले जोड्ने हो भने यो ठाउँ हब बन्छ मेची अञ्चल।
हजुर
त्यसले गर्दाखेरि त्यो हिसाब किताबले हामी अघि बढेका छौँ होइन।
हजुर।
त्यसले गर्दाखेरि यो होटल चल्छ, यो होटल चल्नुपर्छ, यो होटल चलाइन्छ।
ल भित्र के कस्तो छ, यो इन्टेरियरको काम कसरी भइरहेको छ त देखाइदिनुहोस् त।
यीहरू फर्निचर हुन्छ,
ए आहा
यी फर्निचरहरू बनिसकेका छन् होइन,
हजुर
अझै फिटिङ भइरहेको छ।
उता माथि फिटिङ भइरहेका छन् होइन।
हजुर।
अब
ए भनेपछि उता होटलको लागि चाहिने बेडहरू दराजहरू सबै यहीँ बनिरहेको छ।
सबै यहीँ बनिरहेको छ।
हजुर
अब माथि जाउँ कोठामा।
ल अहिले चाहिँ कतिवटा कोठा फिनिसिङ भयो? हामी त्यति बेला दुईटा स्याम्पल रुम देखाएको थियौँ आजभन्दा 6-8 महिना अगाडि।
अहिले त अब सबै 100वटै रेडी हुँदैछ, जम्मा 100वटै रेडी हुँदैछ। अब अहिले त सबै रेडी हुँदैछ,
ए ए ए ल
रेडी हुँदैछ। अब तपाईँले चाहिँ के बुझ्नु पर्ने भयो, अब एकछिन परेन।
भयो भाइ, भयो भयो, एकछिन खिच्नु पऱ्यो भने छोड्यो। चाहिँ झ्याल फिनिसिङ भइसक्यो यो।
स्याम्पल पास भयो।
हजुर।
अब यो चाहिँ के अरे डिजिटल सिसा हो।
ए
भित्रबाट चाहिँ बाहिरबाट तातो आउँदैन, भित्रबाट चिसो जाँदैन, अनि फेरि साउन्ड प्रुफ।
अँ ए ए
दाइ कतिपल्ट त बुलेट प्रुफ राखेछन् दुर्गा प्रसाईले भन्छन् नि, के हो?
त्यो बुलेट प्रुफ चाहिँ होइन, यो साउन्ड प्रुफ चाहिँ हो।
अँ भनेपछि यो झ्याल खोलेर बाहिर हेर्छु टाउको निकाल्छु भन्न चाहिँ पाइएन है यहाँ है?
पाइँदैन, पाइँदैन। 5 स्टार होटलको के हुन्छ भने झ्यालहरू खोल्दैन होइन।
खुल्दैन। हजुर।
अब माथि स्याम्पल एउटा कोठो हेरौँ।
फिनिसिङ भइसकेको कोठा छ? ए ल ल ल जाउँ जाउँ जाउँ।
गोपाल, अनि पलङहरू कहाँ फिट हुँदैछ?
ए मास्टर आउँदैछ
पलङ फिट भएको देखा त। पलङ यता त फिट भएको छैन।
ऊ यहाँ सानो
अनि हिजो तँलाई भाषण सुनेर कस्तो लाग्यो?
आउँछ।
मजाले सुन्दैछु।
राम्रो ठाडो ठाडो भयो कपाल।
त्यो चाहिँ फिनिसिङ भइसकेको रुम होइन है?
हो, ल बस्नु त।
त्यो फिनिसिङ भयो तपाईँ बस्नु, तपाईँहरू पत्रकारहरू बस्नु पहिलाभित्र दाजु आउनुहुन्छ।
अब यो फिनिसिङ भएको रुम हो
हजुर।
यो फिनिसिङ
होइन, यो फिनिसिङ हो होइन। यस्तो छ, यस्तो छ।
ए अब हामी आएको बेलामा बस्ने ठाउँ यही हो।
सुत्ने
ल हजुर।
बस्ने ठाउँ यही हो होइन। अब तपाईँको चाहिँ कस्तो लाग्यो रुम?
रुम त एकदम स्ट्यान्डर्ड छ भाइ। यो के रुम हो त यो? स्विट रुम, डिलक्स रुम?
यो डिलक्स के रुम हो मधुकर भाइ? हो कर्नल सुइट।
ए हामीसँग कति किसिमका रुमहरू हुन्छन् यो होटलमा? 9 टाइपको। 9 टाइप मध्ये यो कतिौँ लेभलको हो यो रुम?
यो ग्रेड 2
ग्रेड 2।
एक ग्रेडको अझै छ, माथि छन्, ठुल्ठुला छन्। अब यहाँ
ए ग्रेडको बनाएको छ कि छैन?
ग्रेडको स्याम्पल चाहिँ गरे होइन, योभन्दा।
ल नजाउँ बाथरुममा चाहिँ नजाउँ, बाथरुम त राम्रो छ। ए यहाँ हाल्छन् फेरि यिनीहरूले हाल्छन् कि अनि गाली गरिहाल्छ।
अहिले कोही सुत्दैन यहाँनिर आउँदाखेरि गेस्टहरू आउने देखाउने सो गर्ने। यो स्याम्पल रुम हो क्या भाइ, यो स्याम्पल रुम हो, यहाँ कोही सुत्दैन।
यो स्याम्पल रुम हो, यति नै जाइन्छ तारा छ कम्तीमा। सुन्नु पनि यो चाँडै सुरु भएदेखि यहाँ आएर बस्न पाइन्थ्यो यार, सुरु हुन ढिला भयो क्या।
सुरु भइरहेको छ।
म त मङ्सिर भन्नुभएको थियो, दाइले मङ्सिरमा त पाइएला नि त भनेको होइन।
मेटेरियल छ नि त, मेटेरियल यहाँ हाम्रो बन्दैन सर।
मङ्सिरमा नपाए पनि वैशाखसम्म चाहिँ पाए हुन्थ्यो।
न्यु इयरलाई
अँ
अब हजुरहरूले नै हेरिसक्नुभयो होइन, यो चाहिँ 2 महिनाभित्र कम्प्लिट हुन्छ, 2 महिना।
बुझ्नुभयो दिपक दाइ? हजुर। मङ्सिरमा त यहाँ आएर सुत्न पाइएन, वैशाख होइन, यो मङ्सिरमा पाइएन होइन, अहिले त माघ भइसक्यो, वैशाखमा पाइन्छ कि भनेको नि।
अब आउने मङ्सिरमा अगाडिको हुँदैन।
त्यो मार्केटमा पाइहाल्छ।
लु जाउँ अब।
जाउँ जाउँ।
ठिक छ होइन?
हजुर
अब यो एसीहरू फिटिङ भइसक्यो होइन, यो दराजहरू फिटिङ हुँदैछ होइन, बेडहरू त्यहाँ बनाएर राखेको छ, बेड ल्याएर फिटिङ, अरू सबै इलेक्ट्रिकको काम हुँदैछ होइन।
हजुर। अँ अँ ए हजुर।
अब सबै कुरा हुँदैछ।
अब यो आल्मुनियमको काम पनि हामीले दिइसकेको छ। अब 10 दिन कहिले 10 दिन जतिमा छ,
10 दिन 10 दिनमा आउँछ, 10 दिनमा
10 दिनमा एल्युमिनियमको काम
10 दिनमा
आल्मुनियमको विन्डोजहरू आउँछ,
सकिन्छ। ए ए ल हजुर
विन्डोज भएको ठाउँमा जाउँ न, त्यहाँ त्यो हुँदैछ होइन। अब यहाँ झ्याल मात्रै लाग्यो तपाईँले झन् झन्डै 7 करोड जति।
है
प्रब्लम भइरहेछ।
यहाँ त अब पुरै अब यो जम्मै रुपियाँको काम हो, रुपियाँ फ्याँको तमासा देखेको काम हो यो, पैसा बिना केही हुँदैन होइन।
हो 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 हुँदैन। हजुर
यहाँ हेर्नु न, अब यसका यो अस्ति पन्जरी सबै मेसिन हुन् माथि। ल हेर्नुहोस् त, यसरी जडान हुन्छ मेसिन।
हजुर
बाहिरबाट हेर्दा पो केही जस्तो देखिँदैन थियो, भित्र त सबै यसको चाहिँ नि
देखिँदैन।
सबै सेफ्टी
हो
सबै फिटिङ भइसकेको छ। अब ल अब एकछिन
यहाँ लिफ्ट होइन त, यहाँ लिफ्ट है।
यो पनि लिफ्ट हो, उता पनि लिफ्ट छ, यहाँ पनि यसमा 8वटा लिफ्ट छ।
कतिवटा लिफ्ट हुन्छ यसमा टोटल? 8वटा है।
यति बेला दर्शकवृन्द देख्न सक्नुहुन्छ बन्दै गरेको दुर्गा प्रसाईको होटल देख्न सक्नुहुन्छ, 5 स्टार।
दर्शकवृन्द, हामी यति बेला झापाको बिर्तामोडमा बन्दै गरेको दुर्गा प्रसाईको 5 तारे होटलमा आइपुगेका छौँ। कस्तो छ होटलको अवस्था? मङ्सिरदेखि सञ्चालनमा आउने भनिएको थियो, अझै सञ्चालनको तयारी पुरा भइसकेको देखिएको छैन होइन? किन दाइ ढिलाइ किन भयो यो होटल चल्न?
होइन, यसमा अलिकति म आफू यो आफ्नै कार्यक्रमको व्यस्तता अनि प्लस तपाईँको चाहिँ नि कस्तो भने बिचमा पुलिस हिरासत होइन, सलाम गरेर पनि अब रङसङको काम र भित्री फिनिसिङ काम हुँदैछ अहिले होइन।
हजुर हिरासत। हजुर हजुर
तपाईँहरूले पहिला आउँदाखेरि पोहोरको साल आउँदाखेरि यो भित्रको केही बनेको थिएन होइन।
हजुर
मैले यही ठाउँबाट तपाईँहरू आउँदाखेरि पहिलोचोटि होइन कम्बोडियाको कुरो गरेको थिएँ नि, यही ठाउँबाट हो होइन, मलाई सम्झना छ।
हो हो हजुर हजुर।
अनि
अब यो कति समयमा बनिसक्छ? के हो यो ब्याङ्किङ प्रोसेसले गर्दा ढिला भयो कि किन ढिला भयो?
अब होइन, नेपालको ब्याङ्किङ सेक्टर त कस्तो छ भने नि, उसलाई खालि ब्याङ्कलाई ब्याजको मात्रै कुरा छ, प्रोजेक्ट सफल बनाउने कुरा हुँदैन जहिल्यै पनि होइन।
हजुर ए ए ए ए
अब भर्खर मात्रै मेरो मिटिङ भएको छ होइन।
हजुर
अब यसलाई अझै 100 करोड रुपियाँ पैसा चाहिन्छ, 100 करोड चाहिन्छ।
100 करोड अझै?
यो 5 स्टार होटल हो नि त।
हजुर
अब यो चाहिँ यो अन्तिम तयारीको स्थितिमा पुगेको छ।
हजुर
अब यो होटल सबैभन्दा ठुलो कुरो बिर्तामोडमा यो अहिले काम भइरहेछ धनाधनी।
हजुर यो झापा जिल्लामा यतिको लेभलको होटल छैन होइन त अहिलेसम्म?
झापा जिल्लामा होइन, यो लेभलको होटल त नेपालमै छैन,
भनेपछि नेपालकै नमुना होटल बन्दैछ बिर्तामोडमा।
नेपालकै नमुना होटल बन्दैछ यो होटल होइन।
हजुर हजुर
र यसको भित्र टाइलको काम भइसकेको छ, मार्बलको काम भइसकेको छ, फिनिसिङ दराजहरू राख्ने, फर्निचरहरू राख्ने कामहरू फटाफट भइसकेको छ है।
ए हजुर
अब मात्रै यहाँ अलिकति यो स्विमिङ पुलको काम हुँदैछ।
ए हजुर
यो स्विमिङ पुल, यो गजिबुहरू भयो, मान्छेहरू बस्ने ठाउँ, यो स्विमिङ गर्ने अनि आराम गर्ने यो भयो है गजिबुहरू।
हजुर
अब म जाउँ तपाईँलाई क्यासिनोतिर लान्छु।
ए क्यासिनो उतापट्टि, क्यासिनोको काम पनि भटाभट भइराखेको छ।
क्यासिनोको काम, बिल्डिङहरू बन्ने काम हुँदैछ।
हजुर
र यो होटल खुलिसकेपछि तपाईँको मैले तपाईँलाई भन्न खोजेको हिजो पनि मैले भने नि, बिर्तामोडमा जग थिएन क्या।
हजुर
बिर्तामोडको कुनै पनि बजारको जग हुन्छ, जस्तो ब्याङ्कहरू भनेको चाहिँ त्यो व्यापारिक हो, जहाँ बजार भयो त्यहाँ जाने हो क्या उनीहरू।
हजुर हो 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 हो
र बजार सुक्यो भने ब्याङ्क पनि सर्छ होइन।
तपाईँ त फेरि बजार बसाउने मान्छे होइन?
हो, म चाहिँ बजार बसाउने मान्छे। जस्तो यो होटल चलिसकेपछि बिर्तामोडको 5 स्टार होटल यो आइसकेपछि कुरा के हुन्छ भने यहाँ 1000 मान्छेले रोजगार पाउँछन्, सबैभन्दा ठुलो कुरो। यहाँ चाहिँ विश्वभरिका मान्छे आवत जावत हुन्छ, अर्को कुरो है।
हजुर
र
अस्ति त्यहाँ बिर्तामोडको एउटा चिया पसलमा मान्छेहरू गफ गर्दै थिए, दुर्गा प्रसाई त बहादुरै रहेछ, दुर्गा प्रसाईले अस्पताल नखोलिदिएको भए बिर्तामोडको चहल पहल, यो व्यापारिक माहौल, जनघनत्व यस्तो हुँदै हुँदैन थियो, यही अस्पतालको कारणले गर्दा यो बजार बन्यो हेर्नुहोस् भने मैले सुनेको थिएँ कि।
हो, किनभने एउटा हस्पिटलले चाहिँ के गर्छ भन्दाखेरि, एउटा होटलले के गर्छ भने, तपाईँलाई म एउटा कुरा के भन्छु भने, सिएमसी भ्यालोर भन्ने छ कि एकजना नर्सले सिएमसी भ्यालोर, सिएमसी हस्पिटल खोलेको क्या भ्यालोरमा, त्यसलाई पछाडि गएर सिएमसी भ्यालोर भनियो।
हजुर हजुर
तपाईँले बुझ्नुहोस् है कुरा।
हजुर
त्यो भइसकेपछि कुरा के भयो भन्दाखेरि त्यो सिएमसी हस्पिटलको कारणले भ्यालोर सिटी बन्यो क्या, सिटी नै बन्यो।
हजुर
भनेपछि मेडिकल कलेज भनेको त यस्तो चिज हो कि यो मेडिकल कलेजको कारणले गर्दाखेरि अब बिर्तामोडको जग भयो क्या, यो होटलको कारणले जग भयो।
हो।
तपाईँलाई म एउटा कुरा भन्छु त, मैले हिजो पनि भने त होइन, ल हेर्नुहोस् त यो क्यासिनो हो,
हजुर। ए यो त बिल्डिङै अर्कै बनेछ दाइ है, पिल्लर सिल्लर सबै काटेर नयाँ पिल्लर हालेर ओहो भव्य बनाउनु भएछ।
अर्कै बिल्डिङ बनेछ, नयाँ पिलर हालेर होइन, यो क्यासिनो हो, यो नेपालको सबैभन्दा ठुलो क्यासिनो बन्दैछ यहाँ होइन।
हजुर।
यहाँ एकैचोटि 1500 मान्छेले क्यासिनो खेल्छन्, जुवा खेल्न पाउँछन् नि होइन।
जुवा खेल्न पाउँछन् 1500 मान्छेले। अनि यो मकाउको टिमलाई मैले लिजमा दिइसकेँ भन्नुहुन्थ्यो।
मकाउको टिमलाई दिएको छु होइन।
हजुर।
अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने यो यस्तो चिज बन्दैछ नि बिर्तामोडमा।
तर मलाई के लाग्यो भने नि, यो त सरकारी विकास जस्तै देखियो कि एकदमै स्लो भयो गति। यो त फास्ट ट्र्याकमा बन्नु पर्थ्यो नि त। यो त प्राइभेट प्रपर्टी तपाईँको एउटा बोली नै त्यही हुन्छ, कानुन हुन्छ, त्यही नै निर्णायक हुन्छ। किन ढिला भयो?
यस्तो छ तपाईँको एउटा कुरो यहाँ सुन्नुहोस् है, यो क्यासिनो हेर्नुहोस्, अब यो यसरी बन्दैछ।
हजुर।
बिचमा अब हामीलाई कस्तो भयो भन्दाखेरि
यो चाहिँ के लबीको पार्ट हो यो?
यो लबी हो, ब्याङ्कले पैसा दिन ढिलो।
हजुर हजुर, यतापट्टि आएर हजुर,
म जहिले पनि ब्याङ्कलाई के भन्छु भने तिमी पहिला ब्याज नहेर, पहिला प्रोजेक्ट बनाउन हेर।
हो।
प्रोजेक्ट जब बनिसकेपछि ब्याङ्कले जहिले पनि के हेर्नु पर्यो भने नि धितो हेर्ने होइन क्या, ब्याङ्कले के हेर्ने भने प्रोजेक्ट हेर्ने हो, प्रोजेक्ट चलाएर पैसा तिर्नु पर्यो,
हजुर
हो कि होइन?
हो।
तर यहाँ चाहिँ के छ भन्दाखेरि प्रोजेक्ट छिटो गर भन्नको सट्टामा नि रोकेको रोकै ढिलो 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 आफ्नो ब्याज मात्रै हेर्ने भएर आज सम्पूर्ण प्रोजेक्टहरू डुबेको, नेपालीहरू डुबेको कारण त्यो भयो। अहिले ब्याङ्क आँखा खोल्दैछ
आफै डुबेपछि थाहा भयो ब्याङ्कले।
आफै, अहिले ब्याङ्क आफै डुबेपछि थाहा भयो क्या।
हजुर।
मैले यो डुब्छ भनेर चाहिँ नि 8 वर्ष अगाडिदेखि भनेको ब्याङ्कहरू डुब्छ है, तिमीहरू एक दिन अप्ठ्यारोमा आउँछ। अब ब्याङ्कहरूलाई अहिले के छ तपाईँलाई थाहा छ?
हजुर
लोन कसलाई दिउँ? सबै नेपालीलाई दिइसकेको छ, तिर्न नसकेर नेपाली सबै विदेश हिँडिसके, भएका घर जग्गा जमिन सबै राखेको छ।
त्यही नै।
80% मान्छेका घर जग्गा जमिन त ब्याङ्कमा छन्।
हजुर।
अब ती मान्छेको 35 दिने सूचना निस्किँदैछ, अब कसलाई लोन दिने? अब नयाँ मान्छे छैन, नयाँ जग्गा छैन, नयाँ प्लट छैन, नयाँ नेपाल छैन।
हो।
त्यसले गर्दाखेरि यो एकपल्ट त नि अब ब्याङ्कहरूले केमा लगानी गर्ने? रेमिटेन्स आएको आइछ। त्यही भएर मैले के भनेको थिएँ भने हिजोदेखि नै मैले भनेको हो नि, ए बाबा 6% ब्याजमा पैसा देऊ न,
हो।
तिमीहरू 18% नमनाऊ न। आज 3 वर्षको ब्याज एकै वर्षमा लिए पहिला, त्यसको असर आज सबै मान्छे खाडी हिँडे।
हो।
अब अहिले कन्ज्युमर छैन।
छैन।
अनि त्यहाँबाट चाहिँ नि ट्रेनिङ सबैभन्दा अहिले खस्केको भनेको ट्रेनिङ बिजनेस
तपाईँले ठ्याक्कै पोइन्टको कुरा गर्नुभयो। कन्ज्युमर छैन तर तपाईँले यत्रो क्यासिनो खोल्दै हुनुहुन्छ, होटल खोल्दै हुनुहुन्छ, कसलाई ल्याएर राख्नुहुन्छ, कसलाई जुवा खेलाउनुहुन्छ, कसरी चल्छ तपाईँको होटल?
होइन। यो त यस्तो हो, यहाँबाट बोर्डर भनेको हाम्रो कति छ? 15 किलोमिटर।
15 किलोमिटर।
यहाँबाट हामी ठ्याक्क उता हाइवे समाउने बित्तिकै यहाँबाट 30 मिनटमा हामी सिलगढी पुग्छौँ। हामीसँग जोडिएको बोर्डरमा के छ तपाईँलाई थाहा छ? यतातिर 17 करोड पपुलेसन भएको बिहार छ, यतातिर जोडिएको के छ भन्दाखेरि 13 करोड पपुलेसन भएको वेस्ट बङ्गाल छ।
तर हाम्रो कानुन थाहा छ नि तपाईँलाई, 25,000 भन्दा बढी भारू बोकेर नेपाल आउन पाइँदैन।
हो, यहाँ कुरा त्यो छ।
अनि कसरी चल्छ यो क्यासिनो?
कुरा के छ भन्दाखेरि यहाँ 25,000 हो, यही त्यो त क्यासिनो चलाउन नेपालमा दिने, पैसा बोकेर आउन नदिने भन्ने कस्तो कानुन बनाएको छ।
नदिने।
अनि उद्योग धन्दा चौकट हुन्छ कि हुँदैन? त्यसले गर्दाखेरि नि क्यासिनो खेल्ने भनेको नेपाली होइन नि त, इन्डियन हो, भारतीय हो, नेपालीमा त छिर्नै पाइँदैन।
होइन, नेपालीलाई त छिर्नै पाइँदैन क्यासिनोभित्र।
त्यसले गर्दाखेरि अब जस्तो मैले यहाँ तपाईँको छ नि यो क्यासिनोसँगै एलओडी छ नि काठमाडौँको, एलओडी भन्दा खतरा यहाँ डिस्को बनाउँदैछु अर्को।
हो र?
किन भन्नु न, यहाँ शुक्रबार उता वेस्ट बङ्गालबाट आउने डिस्को नाच्ने, शनिबार पनि बस्ने, अनि आइतबार पनि बस्ने। यहाँ त शुक्रबार बेलुका, शनिबार बेलुका र आइतबार बेलुका यहाँ खचाखच हुन्छ। 3 दिन होटल यहाँ चल्दाखेरि नि 3 दिनकोले हप्ता दिनको व्यापार गर्छ।
गर्छ।
यो ठाउँ त त्यस्तो हो नि। यसलाई के गर्न जान्नु पर्यो भन्दाखेरि यसलाई उपभोग गर्न जान्नु पर्यो, उपयोग गर्न जान्नु पर्यो।
हजुर।
त्यसले गर्दाखेरि नेपालको हेर्नुहोस्, नेपालमा त 5 स्टार होटलमा बस्ने हैसियतका नेपाली नै छैनन्, अब सकिसके हो, सकियो नि त।
छैन, सकियो। हो।
यो भनेको हामीले के गर्नु पर्यो भने यसलाई चाहिँ तपाईँको के गर्नु पर्यो भनेदेखि यहाँ अहिले झाप बिर्तामोड यहाँ पर काकरभिट्टामा एउटा क्यासिनो छ, बिर्तामोडमा त्यहाँ उसमा एउटा क्यासिनो छ हाम्रो किङ्सबेरीमा। अब यो क्यासिनोमा चाहिँ क्यासिनो हब बनाउनु पर्यो क्या, मकाउ क्यासिनोको हब जस्तो जुवाघर भन्छ नि विश्वमा, झापा पनि क्यासिनो खेल्ने जुवाघर हो है। र भारतीय पर्यटनहरू यहाँ आउँछन्, यहाँ
भारतदेखि भुटानसम्मका नागरिक यहाँ आएर जुवा खेल्न सकुन् होइन, तपाईँको भिजन त्यही हो?
भिजन त्यही हो। र यहाँबाट नजिक छ बर्मा, यहाँबाट नजिक छ थाइल्यान्ड, यहाँबाट तपाईँको चाहिँ काठमाडौँबाट उड्दाखेरि 4.5 घन्टा लाग्छ, यहाँबाट उड्दाखेरि 2 घन्टामा पुगिन्छ थाइल्यान्ड।
हो। हजुर। ए
बङ्गलादेश नजिक छ।
हजुर
यो सबै कुरालाई हामीले जोड्ने हो भने यो ठाउँ हब बन्छ मेची अञ्चल।
हजुर
त्यसले गर्दाखेरि त्यो हिसाब किताबले हामी अघि बढेका छौँ होइन।
हजुर।
त्यसले गर्दाखेरि यो होटल चल्छ, यो होटल चल्नुपर्छ, यो होटल चलाइन्छ।
ल भित्र के कस्तो छ, यो इन्टेरियरको काम कसरी भइरहेको छ त देखाइदिनुहोस् त।
यीहरू फर्निचर हुन्छ,
ए आहा
यी फर्निचरहरू बनिसकेका छन् होइन,
हजुर
अझै फिटिङ भइरहेको छ।
उता माथि फिटिङ भइरहेका छन् होइन।
हजुर।
अब
ए भनेपछि उता होटलको लागि चाहिने बेडहरू, दराजहरू सबै यहीँ बनिरहेको छ।
सबै यहीँ बनिरहेको छ।
हजुर।
अब माथि जाउँ कोठामा।
ल अहिले चाहिँ कतिवटा कोठा फिनिसिङ भयो? हामी त्यति बेला दुईटा स्याम्पल रुम देखाएको थियौँ आजभन्दा 6-8 महिना अगाडि।
अहिले त अब सबै 100वटै रेडी हुँदैछ, जम्मा 100वटै रेडी हुँदैछ। अब अहिले त सबै रेडी हुँदैछ,
ए ल
अहिले रेडी हुँदैछ। अब तपाईँले चाहिँ के बुझ्नु पर्ने भयो, अब एकछिन परेन।
भयो भाइ, भयो भयो, एकछिन खिच्नु पऱ्यो भने छोड्यो। हल्लिया ठाउँमा, क्लोजमा आएको ठाउँमा त राख्नु पऱ्यो नि। झ्याल फिनिसिङ भइसक्यो यो।
स्याम्पल पास भयो।
हजुर।
अब यो चाहिँ के अरे डिजिटल सिसा हो।
ए
भित्रबाट चाहिँ बाहिरबाट तातो आउँदैन, भित्रबाट चिसो जाँदैन, अनि फेरि साउन्ड प्रुफ।
अँ ए
दाइ कतिपल्ट त बुलेट प्रुफ राखेछन् दुर्गा प्रसाईले भन्छन् नि, के हो?
त्यो बुलेट प्रुफ चाहिँ होइन, यो साउन्ड प्रुफ चाहिँ हो।
अँ भनेपछि यो झ्याल खोलेर बाहिर हेर्छु, टाउको निकाल्छु भन्न चाहिँ पाइएन है यहाँ है?
पाइँदैन, पाइँदैन। 5 स्टार होटलको के हुन्छ भने झ्यालहरू खोल्दैन होइन।
खुल्दैन। हजुर।
अब माथि स्याम्पल एउटा कोठो हेरौँ।
फिनिसिङ भइसकेको कोठा छ? ए ल ल ल जाउँ जाउँ जाउँ।
गोपाल अनि पलङहरू कहाँ फिट हुँदैछ?
ए मास्टर
पलङ फिट भएको देखा त।
पलङ
यता त फिट भएको छैन।
यहाँ सानो
अनि हिजो तँलाई भाषण सुनेर कस्तो लाग्यो?
आउँछ।
मजाले सुन्दैछ।
ठाडो ठाडो भयो कपाल।
यो चाहिँ फिनिसिङ भइसकेको रुम होइन है?
हो, यो बस्नु त।
यो फिनिसिङ भयो तपाईँ बस्नु, तपाईँहरू पत्रकारहरू बस्नु पहिलाभित्र दाजु आउनुहुन्छ।
अब यो फिनिसिङ भएको रुम हो
हजुर।
यो फिनिसिङ
होइन, यो फिनिसिङ हो होइन। यस्तो छ, यस्तो छ।
ए अब हामी आएको बेलामा बस्ने ठाउँ यही हो।
सुत्ने
ल हजुर।
बस्ने ठाउँ यही हो होइन। अब तपाईँको चाहिँ कस्तो लाग्यो रुम?
रुम त एकदम स्ट्यान्डर्ड छ भाइ। यो के रुम हो त? यो स्विट रुम, डिलक्स रुम?
यो डिलक्स के रुम हो मधुकर भाइ? यो
Corner suite
corner suite.
ए हामीसँग कति किसिमका रुमहरू हुन्छन् यो होटलमा?
9 टाइप,
9 टाइपको। 9 टाइप मध्ये यो कतिौँ लेभलको हो यो रुम?
यो ग्रेड 2
ग्रेड 2।
ए ग्रेडको अझै छ, माथि छन्, ठुल्ठुला छन्। अब यहाँ
ए ग्रेडको बनाएको छ कि छैन?
ग्रेडको स्याम्पल चाहिँ गरे होइन, योभन्दा
ल नजाउँ बाथरुममा चाहिँ नजाउँ, बाथरुम त राम्रो छ। ए यहाँ हाल्छन् फेरि यिनीहरूले हाल्छन् कि अनि गाली गरिहाल्छ।
होइन कोही सुत्दैन। यहाँनिर आउँदाखेरि गेस्टहरू आउने देखाउने सो गर्ने। यो स्याम्पल रुम हो क्या भाइ, यो स्याम्पल रुम हो, यहाँ कोही सुत्दैन।
यो स्याम्पल रुम हो, यति नै जाइन्छ तारा सर कम्तीमा। सुन्नु पनि यो चाँडै सुरु भएदेखि यहाँ आएर बस्न पाइन्थ्यो यार, सुरु हुन ढिला भयो क्या।
सुरु भइरहेको छ।
म त मङ्सिर भन्नुभएको थियो, दाइले मङ्सिरमा त पाइएला नि त भनेको होइन।
मेटेरियल छ नि त, मेटेरियल यहाँ हाम्रो बन्दैन सर।
मङ्सिरमा नपाए पनि वैशाखसम्म चाहिँ पाए हुन्थ्यो।
न्यु इयरलाई ट्याक्क
अँ
अब हजुरहरूले नै हेरिसक्नुभयो होइन, यो चाहिँ 2 महिनाभित्र कम्प्लिट हुन्छ, 2 महिना।
बुझ्नुभयो दिपक दाइ? हजुर। मङ्सिरमा त यहाँ आएर सुत्न पाइएन, वैशाख होइन, यो मङ्सिरमा पाइएन होइन, अहिले त माघ भइसक्यो, वैशाखमा पाइन्छ कि भनेको नि।
अब आउने मङ्सिरमा अगाडिको हुँदैन।
त्यो मान्छेले पाइहाल्छ।
लिनुहुन्छ भने यसो नाच्दैन
ल जाउँ।
जाउँ।
ठिक छ होइन? अब।